प्रीति दिदी फलेको हाँगो झैँ नाक छेडी छेउ, मातेको रागो झैँ फुल्यो बामरी, ए बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, फलेको हाँगो झैँ नाक छेडी छेउ, मातेको रागो झैँ फुल्यो बामरी।
मातेको हे चढ्दा रागो हरियो सागमा लडोरी लाउने धेरै छन् यही नाकमा फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हामीले गायौँ झारेर झुत्रो गीत, दिदीले त गाइदिछन् भूत गीत फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। के अरे बामरी।
बामरी अलि बढी रबिनजीले पनि दोहोरी गाइरह भएको हुनाले टिकाजीले पनि सम्भवतः इन्द्रेणीमा अलि बढी बामरीमा दोहोरी गाएको देखेको मलाई।
दिदीबाटै सुरु गरौँ।
हे म सुरु गर्छु, त्यसपछि एउटा आयो क्या मलाई। हे प्रीति दिदी फलेको हाँगो झैँ नाक छेडी छेउ, मातेको रागो झैँ फुल्यो बामरी, ए बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, फलेको हाँगो झैँ नाक छेडी छेउ, मातेको रागो झैँ फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
मातेको हे चढ्दा रागो हरियो सागमा लडोरी लाउने धेरै छन् यही नाकमा फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। टिका बहिनीको।
ल।
त्यताबाट आउँछ फेरि।
हे हामीले गायौँ झारेर झुत्रो गीत, दिदीले त गाइदिछन् भूत गीत फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
भुत्रो भुत्रो नभन साथ साथ तिमलाई पनि भन्ला नि मुर्दाबाद फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। धन्यवाद। म चाहिँ अब चाहिँ सुइगम र पराग नै सुन्नुपर्छ जस्तो लाग्छ है।
त्यही त,
उताबाट चाहिँ सुइगम पराग सुन्नुपर्छ, किनकि यो नयाँ गीत हो।
ल ठिक छ अब यता।
यो गीतमा चाहिँ नितान्तै नयाँपन, पहिलो कुरा त त्यसमा पनि भिडियोमा त्यस्तै नयाँ किसिमको मेकिङ छ, जुन ब्याटल वानमा थियो लगभग रङ त्यस्तै त्यस्तै आउन थाल्यो। मैले चाहिँ त्यस्तो फिल गरेको छु है, त्यस्तो छ। त्यसमा पनि त्यसको शब्दहरू र त्यसमा राखिएको लय र बाजागाजाहरूले चाहिँ अलिक धेरै रोचक बनाएको छ र त्यसमा राखेको शब्दहरूले प्रसङ्गहरू चाहिँ अब चुइगम र परागको नि गीत बन्छ भन्ने लाग्छ मान्छेहरूलाई, तर सुन्दाखेरि चाहिँ एकदमै रोचक बनाउनु भएको छ। त्यही भएर पनि एक एक टुक्का चाहिँ भाइहरूकोबाटै सुन्नुपर्छ। अब टिका बहिनीकोबाट मेरो आज स्वर लास्टै खराब छ,
ल
टिकाजी र राजकुमारजीले चाहिँ चुइकम पराग।
यो राखेर हुन्छ कि
हेलो हेलो
यही उता लगेर हुन्छ होला।
हेलो हेलो आइरहेछ।
दिदीले भनिसक्नु भएको छ, विशुद्ध एउटा सामाजिक यथार्थ विषयवस्तुसँग सम्बन्धित गीत रिले दोहोरी चुइगम भर्सेस पराग। चुइगमको गीत पनि बन्छ, परागको गीत पनि बन्छ भन्नेहरूको लागि चाहिँ हामीले त्यो एउटा के अरे व्याख्या गरेर देखाएका छौँ। एउटा सन्देशमूलक गीत छ।
ल गीतै जाउँ।
गीत चाहिँ ए ए कान्छी तिम्रो छैन केही नलेज, ए पढ्छु भन्छौ देशकै टप कलेज, जता पनि पड्काउँछौ चुइगम चपारा, जता पनि पड्काउँछौ चुइगम चपारा, दुःख
दिदीको टुक्का आउनु पर्यो है यहाँ। ओभर भन्ने टुक्का आउनु।
दुःख
पाउल्यौ नक्कली बानी सपारा, जता पनि पड्काउँछौ चुइगम चपारा, पाउल्यौ नक्कली बानी सपार, ल है दुःख पाउल्यौ नक्कली बानी सपार है बानी सपार, यस्तो बारेको छ।
ए बानी सपार है बानी सपार। ल टिकाको एउटा।
दिदीको टुक्का आउँछ नि त्यस पछाडि।
ए ल ल एउटा ल एउटा गाउँ।
मलाई अलिक गाह्रो भइरहेछ, गाइदिनु तपाईँ।
कति हाईबाट गाएर मलाई फेरि
होइन, अब तपाईँ झार्दा पनि हुन्छ स्केल त।
ए एउटा गाउँ।
सकिन्छ।
हुन्छ हुन्छ सरी।
ठ्याक्कै नि नउ गर्ने, बिर्सिने बेला बेलामा बानीले।
ए
टिकाजी छिटो गर्नु, फेरि 5 बजेको फ्लाइट हुन्छ भोलि।
ओके। हे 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 भो भो कान्छा नबोल ओपर, हे तिम्रो भन्दा छ दिमाग दोपर, जता पनि थुक्दिन्छौ पराग चपार, जता पनि थुक्दिन्छौ पराग चपार, दुःख पाउला नक्कले बानी सपार, ओइ दुःख पाउला नक्कले बानी सपार।
ए आहो
सिद्धियो?
सिद्धि होला सायद।
ओके
अब बाँकी गीतबाट।
बाँकी गीतमा जाउँ।
बाँकी चाहिँ अर्को।
हुन्छ, यो महत्त्वपूर्ण समय।